ह्यान्डसमले गाडी धोए गाडी पनि ह्यान्डसम हुन्छ कि फेरि। त्यो टायर हेर्नु न, यी सुरु हुन पाएको छैन, टायरको हावा छैन भने। दादा राइडिङ बुट हो यो। यो गाइस हाम्रो पुरै टोली हेर्नको लागि त्यत्रो दुःख गरी गरी बाइकमा आइया हो। उफ, उफ, उफ। हाम्रो के अरे बुढा डङले पानी परिरहेको छ। आफ्टर 2 मन्थ्स फेरि मेरो फेसको एलर्जी चेक गर्न सक्नुहुन्छ। सो हेलो गुड मर्निङ नमस्ते सत श्री अकाल, सबैजना सन्चै हुनुहुन्छ र राम्रो सोच्नु सब हुनुहुन्छ होला। सो यति अँध्यारो राति नसोच्नु गाइज, बिहानको कति बजेको छ, कति हो किन टल्केको, 4:30 बज्नु लाग्छ। म चाहिँ 4 बजे उठेको, अब चाहिँ रेडी सेडी भइसकेको छु भनौँ। ब्याग स्याग सब रेडी हिजो भइसकेका हुन्। यो रेनकोट छ, यो चाहिँ मेरो चेस्ट गार्ड फर सेफ्टी। 5 बजे हिँड्ने प्लान छ होइन। अब रेडी सेडी त टाइमली हुनु पर्यो टुपिका, फेरि टाइमको एकदम पङ्क्चुअल मान्छे, एक्साइटेड। अनि सबले आशीर्वाद मनमा नै दिइराख्नु भयो होला घरबाट बसेर। आशाका साथमा अब भ्लग सुरु गर्नुपर्ने हुन्छ। ल let's get started. कुलपितृलाई सम्झाउनु पर्ने हुन्छ लामो यात्रा गर्नुभन्दा अगाडि। यो बानी चाहिँ मेरो राम्रो छ कि अलिअलि संस्कार त ममा पनि हो, कहिले कसोको बानी अखट्या होइन। सो पूजापाठ गरौँ अनि के बत्ती गयो कि क्या हो, ए पूजापाठ गरौँ अनि चिया सिया पिउँ। त्यसपछि बुन्टुलाई पिक गर्नु छ त्यसको घरबाट, त्यसपछि हामी जान्छौँ एलजेडी गर्नु सायद। यस यो बाइक जाने होला चाहिँ टल्किया पो छ मेरो बाइक त भनेको थिएँ, फेरि रियालिटी बाइक आइहाल्छ। बिचमा धोका दियो भने तिमी मेरो धन्न रानीले बहुत तेज गाली खान्छौ नि, धोका दिनु त भएन नि त्यस्तरी। बाई बाई साथीहरू, गन मिस you, फेरि 6-7 दिनको भेटौँ ल, बाई। मम्मी म गइगएँ त, अब ढोका मिल्दैन के र, गइगएँ। उठेँ हो, गुड मर्निङ। ल जान्छु, राम्रोसँग बसेँ, होमवर्क गरेँ टाइममा है। ल केही ल्याइदिनु त सम्झिने हो योपालि। Bye bye. Gate खोल्दै गएको बाबा, खै ढोकिदिउँ मैले पुरा लौला। ल गाइस बाइक निकाल्यो, निस्कियो अब घरबाट। शुभयात्रा टु मी। अब यो ब्याग यस्तो हेभी भएको छ के भन्नु र, तर यो सिटमा चाहिँ टच भएर चाहिँ सजिलै भएको छ। ल let's go. अब चाहिँ को को जान्छन् के के छन् हजुरले देख्नु होला। Yes excited, oh my god. फेरि हाम्रो गाइजहरू भेटिसकेका छन्। यो यही हो, कस्तो मजासँग भएको छ यो घुन्टुको त्यहाँनिर रहेछ। खान लाग्छ बिहान बिहान यस्तो छ। चिया पाइन्छ यहाँ, चिया खाने हो के खाने त? घुन्टुलाई देख्न सक्छ गाइज, बिहान बिहान ठुसिरहेछ। चाय चाय खै ब्याग पछाडिबाट देखा त, फुल प्याक छ। ल ठिक छ। त्यो टायर हेर्नु न, यी सुरु हुन पाएको छैन, टायरको हावा छैन भने पेट्रोल हाल्छौँ, त्यसपछि गाडी आएको छैन ठुल्ला र त्यही भएर घुन्टुलाई दिए भए अहिले गाडीको वेटिङमा छौँ। पेट्रोल सेट्रोल हालेर ट्राफिक चोकनेर गएर अड्डिने कुरा भएको छ, त्यही भएर अड्डिउँ र। यो भुन्टेको ब्याग, बाइकमा हावा छैन, गाह्रो छ। फुल अर्को बाइक पनि आइसकेको छ, ट्राफिक आइसकेको छ, अरू मान्छे अझै फेला परेको छैनन्। के हुने हो थाहा छैन मेरो बाइक पल्की त हावा उडी गएर। बाइकको अगाडिको त्यो लिक्विड हाल्नु पर्ने छ अरे टायरमा, अब लिक्विड हाल्न छ हाम्रो ग्यारेजदेखि जानुभन्दा अगाडि नै यस्तो गाह्रो छ भनेपछि गइसकेपछि कति रमाइलो होला होइन। This is call real adventure. ल गरम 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 गरम। काली तिमी पुरै के अरे प्योर आर्मीको वाइफ जस्तो देखेको थियो नि तिमी भन्ने अरे।
आर्मीको बहिनी हो नि त, वाइफ नभए।
ए त्यस्तो केही भन्नै नहुने फेरि। दादा राइडिङ बुट हो यो?
Yes bro.
Oh my God, खै रोक्दै मैले लग्ने बुलेट थियो
मलाई क्यास चाहियो यार, यहाँ क्युआर चलेर क्या।
कहाँ? अर्को ह्यान्डसम पनि आउँछन् गाइज। के छ हाल खबर? धन्न कालो कपडामा देखेन आज मैले। आज हाम्रो दुई दुईवटा दादा पनि जाँदैछन् गाइज, मेरो ठुलो फुपूको छोरा र मेरो सानो फुपूको छोरा। ह्यान्डसम हुन् तर के गर्नु त्यसले भन्नुपर्छ कि। ल गाइज हाम्रो गाइजहरू पनि आइसकेका छन्। किन बुलेट ल्याएको? 5जना अटाइनौ, 5जना अटाइनौ भने त लाग्छ कति सानो हुन्छ के गाडी। कहीँ पनि आज रोकिदिउँ। Have a safe journey. ढोका ढोका आज त आशीर्वाद चाहिन्छ मलाई, भटभटके आशीर्वाद। खै रोकिदिउँ। खुट्टा कस्तो छ? तिमीलाई मैले बिहान घर घर करा खान्थे गाउँबाट, कहिले नसुने, 3-4 चोटि विमल दादा विमल दादा गरेर सुन्दैन सुन्दैन, यस्तो निस्किन्छ त्यहाँ बिना टी सर्टको फेरि फोन उठाउनु थाहा हुन्न। अचम्म छ बा। गाइज 6 बजिसकेको छ, कहाँ 4 बजी हिँड्ने भने त्यहाँ 5 बजिसक्यो, 6 बजिसक्यो, असम हिँडेको छैनन्, बाटो मेलेको छन् हाम्रो गाइजहरू। अब गाडीमा जाने गाइजहरू गाडीमा जान्छन्। कति एउटा दुईटा तिनवटा चारवटा बुलेट एउटा पल्सर भएको छ, बुझ्नु। अब फटफुटै गर्दा गर्दै मान्छे पनि धेरै भयो। ल भुन्टो, have a safe journey from गाडी। दादा बाबु चाहिँ गाडीमा पठाएको छु यसलाई मैले। भोलिको भ्यालु चाहिँ हामी राखिदिन्छौँ, टेन्सन नगर्नु। शुभ सही सलामत पुग्नेवाला छौँ। गाडी हाम्रो यहाँ छ, यो गाडी जाँदैछ इबी। अब आफै धुनु लम्बा छ भने। ल ल धौ धौ राम्रोसँग। ह्यान्डसमले गाडी धोए गाडी पनि ह्यान्डसम हुन्छ कि फेरि। सो गाइस राइड साइड सुरु भइसकेको छ। अहिले चाहिँ हामी लमैको बाटोमा छौँ। यस्तै हो, अहिले चाहिँ म एक्लै छु अनि अरू बगालहरू आउँदैछन्। बाटो चाहिँ जे होस् राम्रो छन्। अगाडि चाहिँ हाम्रो कालीडनहरू अरू बगालहरू छन् होइन। यसरी एउटा हातले भ्लग चाहिँ नगर्न पर्ने, त्यही पनि अलिकति प्रो राइडर बेला बेलामा देखिहाल्छ होइन नि त। गाइस हेर्नु त्यहाँ एउटा बुलेट, एउटा बुलेट, दुईटा बुलेट, तिनवटा बुलेट चाहिँ मेरो धन्नो रानी बिचारले हेप्न चाहिँ भएन होइन। तर पछाडिबाट विमल दादा उडाइराख्नु भएको छ। गाडी चाहिँ कता गयो? गाडी खै के? के हो काला गाटे भनेको फेरि? हामी चाहिँ नास्ता खाना छ, हुलिया यस्तो छ। यस बगालहरू त छन्, गाडीको बल कहाँ छन् थाहा छैन। बगाल दुईटा बाहिर हुनुहुन्छ, के मिलाउँदै हुनुहुन्छ। विमला दादा आइपुग्नु भएको छैन। के भयो भेना, बाँच्यो चस्मा? बाँच्यो नि के हुने यस्तो चस्मा त? यस के छ ह्यान्डसम हाई भन्नु न। यही हो, यही हो, जुन भिडियोमा देख्यो नि यस्तै गर्नुहुन्छ, काम छैन, खिच्दैन म। नास्ता पानी खाइरहेको छु तर म खाँदिनँ, हामी डाइट भनेर के। गाइस अब चाहिँ हामी एटिएम जाँदैछौँ बुलेटमा बसेर। एकछिन रुक्नु, I high ल जाऊँ। अब धनी मानी मान्छेले स्पोन्सर गर्छ आज मलाई। एटिएम गएर पैसा पुरै लाखौँ लाख निकाल्न पर्ने हुन्छ। कुराकानी लमै बजारमा उभिराख्नु पर्छ हामी चाहिँ यसरी। ओहो ह्यान्डसम एटिएम भित्र छिरी अब लाखौँ लाख निस्किन्छ। स्किन एलर्जी आएर सेन्सिटिभ स्किन हुनु पनि गाह्रो छ। कस्तो भएको भनेपछि फोटो खिच्ने कसरी? लसैसकेको छ। तिमीले टेस्ट गरे आऊ। लमैको बजारमा यति गर्मी गाइस, गर्मीले पेल्न थाल्यो। यहाँबाट पसिना निस्किन लागिसक्यो, एलर्जी आइसक्यो भने गाह्रो छ गाह्रो। यहाँ पिकेहरू देख्न सक्नुहुन्छ। हेलमेट कहिले नेता हेर त राम्रो देखाएको छ अहिले त। गाडीवाला गाइजहरू अगाडि छन्, कता छन् थाहा छैन। सुधीरले त्यहाँ सामान किन्दै हुनुहुन्छ। राइडमा मजा चाहिँ आइरहेछ। योपालि चाहिँ टिकटकमा मैले फुल कन्टेन्ट त नभनौँ तर फुल जानकारी चाहिँ दिँदैछु। ब्लग चाहिँ कहिले आउँछ थाहा छैन, आइरह होला, हेरिराख्नु भयो होला, इन्जोय गरिराख्नु भयो होला, थाहा छ मलाई। गाइस फाइनली हाम्रो बगालहरू भेट्या छन्, यहाँ आइपुगे मान्छे। हामी पनि अड्डे अड्डी गरेका छौँ। हाम्रो गाडी त्यता छ। टिकटकको लागि झुन्ड मचेछ यहाँ, झुन्ड। भगवान्। ल सुरु गरौँ अब यात्रा।
खै त आएन राम्रो।
जम। यही हो गाइस हाम्रो पुरै टोली। ल जाम अब। नेक्स्ट स्टप भइसकेको छ। यहाँ चाहिँ हाम्रो पुरै सिधाबाट सुरु भइसकेको छ। यता चाहिँ हाम्रो बगालहरू अडिसकेका छन्। बाइकवाला सब यता छन्, गाडीवाला चाहिँ कता छन् थाहा छैन। अब हामी चाहिँ जानुपर्छ मूत्र विसर्जन गर्न।
पछाडि हेरीमा त हजुर देखिसकेको थिएन त, अहिले त फेरि एकैछिन माथि
देखिन्छौँ। म दौडेर बाटो काटिदिउँ भनेर कि सुइँ माथि उड्दै फेरि आकाशमा। ल बाबु जाने बा, पिसाब त लागेको छ नि, तिमी जानुपर्छ। गाइज हामी बुटोल चाहिँ पुग्न पुग्न लागेको थियौँ। वेदर यस्तो गर्मी छ, पुरै छोड्नु गर्मी बनेछ अत्था। अनि उ त्यहाँ चाहिँ गाडी रोकेछ, खाना खान रोकेछ। हेलो, खाना खान रोकेछ कि माथि आऊ भने? तिमीहरू अलि अगाडि गएको छ, थोरै माथि आऊ। मालमाला फास्ट चार्जिङ स्टेसन लिएर खाना खाने। थोरै फर्क्यौ, म यही बाटैमै छु। ल गाइस मसँग मोमोसम्म खाइयो, के के खाइयो होइन। अब खाना खाने बगालहरू वेटिङमा छन्, खाना साना अझै आएको छैन। अनि एलर्जीले अलिकति ओभरै सताइरहेको छ यहाँसम्म छैन। कहिले कस्तो हुन्छ यस्तो पनि राइडमा हरेक चिजको एक्सपिरियन्स गर्नुपर्छ अरे। It's okay, यस मजा आइरहेको छ। त्यहाँ खानासाना आइसकेको छ, सबले खाना खाइराख्नु भएको छ यतातिर उतातिर। यस यसरी खान्छन् खाना। ओ यस गुड। त्यहाँ ऐनामा देख्नु भएको कस्तो खतरा देखे जस्तो फिल आइरहेको। सो अब हामी खानासाना खाएर निस्किन लागिसकेको छ। हाम्रो बगाल हेर त्यो क्लाउड त आमामा नि, तर यस्तो अति घाम छ पुरै छोड्नु। अब फेरि यात्रा सुरु हुँदैछ हाम्रो। Let's go guys. यहाँ बुटोलमा वेदर अलिकति त पानी पानी पर्ला जस्तो गर्यो एक्कासी। अब रेनकोट लाउनु पर्ने हुन्छ। अब यस्तो छ ढक्कन कहिले जिन्दगीमा हेरेर लावे पो आउनु होइन। एक दिन त छिटा परेको पानी। अब मजा आउँछ चलाउन। कतिको एक्साइटेड छु तिमी? गाइस मेरो एलर्जी सन्चो भएको जस्तो भएन, रातै भएको छ कि हेर्नु
कस्तो खतरा माने फेरि पछाडि
जिन्दगीमा रमाइलो भनेकै यही हो।
के गर्ने क्या
हाम्रो दुईटा बाइक त्यहाँ छ, गाडी उता अगाडि गइसकेको छ। यो जसो मलाई सोच्यो कि नै कहिले उता पढ खोल न।
होला नि।
सुहायो गाइस, सुहाएको छ? कमेन्ट हाल्नुपर्छ। गाइस हाम्रो के अरे मोटा डनले पानी खाइरहेको छ। मैले चाहिँ खानेपानी हो यो, खानेपानी हो यो, पानी खान्छ? कहाँको पानी हो यो?
यो रेडबुल कसको?
मेरो हो। मैले आम के खान? खाऊ गाइस। दिदी एउटा यो चाख्न पाइन्छ?
गाडीमा बस्नु भनेर उता त्यत्रो छुट्टी मिलाएर आउनु फ्यामिलीहरू बस न, त गफसप गर।
बिग्रिया हो, एक पाउ किन्नु न सबैलाई,
कसले पाउने हो र? होइन।
बिग्रिया अरे गाइस, चाख्न पनि दिएन मलाई। मेरो चाहिँ पेट्रोल पुरै फुल छ गाइस अझै, तर यहाँ 10 रुपियाँको पेट्रोल पनि हाल्न पाइँदो रहेछ। नजिस्किने भएर नहालेको, नत्र पनि हाल्थेँ, किनभने अलिकति बुजुर्ग हुनुहुन्छ, के खिजाउनु होइन। ऊ my God, हेर त कस्तो राम्रो देखेको।
हजुर नि।
कालीडन जिन्दाबाद, अघि गरे जस्तै गर न फेरि। कालीडन जिन्दाबाद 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 भन्नु त हो। अलि एक्साइटिङ वाला जिन्दाबाद भन्नु नै छैन, सब ओलाइसकेका छन्। ल रोशनी दिदी जिन्दाबाद भन्नु त, बोली त निकालौँ न छ्या। हो गुड, कहाँ यस्तो इनर्जी लस गरेछ हो। कालीडन जिन्दाबाद हो। चुप लाग, चुप लाग। कालीडन कालीडन यस्तो नगर न गाइस। रमाइलो भइरहेछ हाम्रो ट्रिप चाहिँ, एकदम रमाइलो। आँखा त नसालु आँखा मेरो भेनाको, त्यही भएर त मेरो दिदीलाई पट्टाउनु न त यिनी यस्तो अखट्या मान्छेले कसले पट्टाउँदा हो कि होइन? राम्रो त छु, मेरो भेना पनि कम छैनन्। ल त्यहाँबाट भ्यू हेर्नु के भ्यू, यति मजा आइरहेछ राइडमा, के भन्न सकिन्छ र। अझ झन् पछाडि अझ झन् पछाडि छुटेर अलिकति क्यामेरा खोलिदिने मान्छे छ र यस्तो राम्रो राम्रो झरनाहरू, यस्तो भ्यूहरू छुट्याउने कुरै छोडौँ। एकपटक हेर्नु न, यही हेर्नको लागि त्यत्रो दुःख गरी गरी बाइकमा आइया हो। उफ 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 उफ, नजल्नु होला ल, यताबाट हजुरले इन्जोय गर्न सक्नुहुन्छ। अब चाहिँ पोखरा कति अलमोस्ट 100 किलोमिटर बचेको छ। आजको हाम्रो स्टे चाहिँ पोखरामा छ। अनि त्यसपछि चाहिँ भोलि चाहिँ हामी मुस्ताङको लागि हिँड्छौँ होला सायद। नढोक्नुहोस् गाइज, मन्दिर आइसकेको छ। फाइनल्ली रेस्टिङ पोजिसनमा छौँ। दिदी बिहान अगाडि उता पुगिसकेका छन्, अनि अर्को दिदी बिनाजु चाहिँ पछाडि, अनि पछि विमल दादा पनि पछाडि हुनुहुन्छ। अहिले चाहिँ चुकेडन र म यहाँ छौँ, बाइक त्यहाँ छ, चुकेडन मसँग बसेका छिन्। एकछिन पल्टिनु पर्ने हुन्छ, आनन्द आछ। ब्याग चाहिँ के अरे गाडीमा राख्दैछु। यस्तो यो एलर्जीले कस्तो परेसान गरेको छ भने कस्तो चरचरा जस्तो, घाउ न घाउ भए जस्तो भएको छ। कुम दुखेर पाठेर अघिसम्म त रमाइलो लागेको थियो होइन। अब पोखरा पुग्न करिब 75 किलोमिटर होला, तर त्यही पनि गाह्रो भएको छ। कुम दुखेर हात दुखेको छ, नभन्न पर्ने हो, कसैले भनेको छैन, सबलाई ए इनर्जी दिएको भनेको छैन। आफूले यस्तो भन्दा चाहिँ अलिकति नराम्रो हुनसक्छ, तर यही हो कुराकानी। एकछिन पल्टी महिना मजासँग। यसको फेरि यहाँ स्लिपिङ मोड चलिरहेछ, दसचोटि सुत्छन्। घुम्दा घुम्दै पुग्यौ हामी पुलमा। हेर्नु गाइस, यहाँबाट यस्तो भ्यू, यति लामो पुल छ कि ओ my God, निचे खाई। यो पुलमा चाहिँ पहिला ऊ भ्यू त आमामा नि कस्तो राम्रो देखेको।
चलाइहाल्छ नि, चलाउनु त आउँदैछ त।
उफ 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 उफ, नाइस। कुन ठाउँ हो यो? यो कुन ठाउँ हो दादा? स्याङ्जा। स्याङ्जा। यहाँ हामी आइसकेका छौँ, फोटो पनि छ यहाँ। यस यस, नाइस। तल खोला, माथि पुल, साइडमा पहाड, माथि बादल। ओइ ओइ, र खानपिन भइरहेछ, सेल हालेको नमकिन पनि छ। मोटुरनले कहिले कस्तो काम चाहिँ गर्छिन्, यस्तो तारिफ गरेको सुन्दैनन् र मलाई खुसी लाग्छ नि बिनाजु। अँ भन्नु न। सुधीर दादा खोइ किन
योभन्दा
मोटुरन हाम्रो यहाँ चाहिँ राम्रो देखेछिन्, तर कस्तो राम्रो देखाउँछ क्लाउड स्लाउड हेर्नु त यो भ्यू। स्याङ्जा वाग्लिङको भ्यू हेर्नु गाइज, यहाँबाट यही हेर्नलाई आइन्छ कि यस्तो मजाको।
म त ग्यास ल्याएर चिया पकाएको जस्तो मिस गरेको छु।
ग्यास ल्याइने हो, दुई दुईवटा ग्यास दिएको थिएँ त मैले त।
तिमीले ल्याउन पठायो र मैले भात पकाएर खानु आएको थिएँ, मैले त ग्यास लिएर अझ
भात पकाइ यस्तो अवस्थामा भात पाक्थ्यो, अजिब छ, पहिले आफै पाक्ने दिन आइसकेछ। गाइज हेर्नु भ्यू यस्तो मजासँग इन्जोय गरिरहेको छ मान्छे चाहिँ यहाँ बसेर।
देखाएको थिएँ मैले।
सबैजना दिदीहरू, तिनटै दिदीहरू बस्नु भएको छ आनन्दसँग। यतिको रमाइलो हुनुपर्छ कि रमाइलो त पिसफुल। तर छाला चाहिँ बहुत डढेछ के भन्नु र।
गाडीमा
के हो किन यस्तो हेर्न आउने फेरि?
हेर्न आइन, म बस्न आएको।
कालीरङलाई बुढेसकालले छोएछ जस्तो ओ my God, बिचारी धेरै दुःख पाएपछि जस्तो छ, पहिला क्या छिन् त्यहाँ बसेर। बिचारा मेरो दिदी, पिर लाग्यो मलाई त। देख्न सक्नुहुन्छ मेरो नयाँ कार।
कारमा मैले ड्राइभर पनि राखेको छु। ड्राइभर खै खोल्नु त दादा एकछिन। यहाँ चाहिँ म मेरो ड्राइभर, ड्राइभरको स्वाग फेरि एकदम छुट्टै छ।
त्यो मेरो बिहाको मासमा
तिमी मेरो ड्राइभर हौ कि नै?
हो, उसको ड्राइभर हो है।
ए एकदमै यत्तिको हुनुपर्छ।
आफ्नो दाइलाई ड्राइभर भन्न लाज साज लाज शरम छैन।
ओ यस्तै यस्तै भन्यो भने मान्छेले मलाई हेट गरौँ न नि, तिमी नभन न त्यस्तो त।
त हेट गर्ने जस्तै छिस्।
भयो गाइस, आफ्नो दिदीले यस्तो गर्छ नि, म हेट गर्नु जस्तो छु भन।
नाइ खबर न।
अनि जस्तो मान्छे। फाइनली हामी आइपुगेका छौँ पोखरामा। अनि पछि यो चाहिँ हाम्रो लेक साइड हो। पहिलाको भ्लग हेर्नु भएको छ भने धेरैले थाहा पाउनु सक्नुहुन्छ, पोखराको मान्छेले पनि थाहा पाउनु सक्नुहुन्छ, किनभने पोखरैको ठाउँ होइन। हामी जाइसकेका छौँ होटल, हाम्रो होटल आशीर्वाद एन्ड रेस्टुरेन्ट। पिपिटी के जे लेखेको छ त्यहाँ आउँछ। हाम्रो बगालु यो गाडी चाहिँ खै कस्तो लाग्यो भिनाजु Pokhara?
All the best.
All the best लाग्यो। फेरि कस्तो लाग्यो त दिदी? के लाग्यो राम्रो?
दौ बाहा।
कस्तो छ राइडमा हिँड्ने मान्छे।
बाङको जग्गा बेचेर यहीँ घर्किन्छु अब।
के खुइरेलाई देखेर तिमी मक्ख पर्यो जस्तो छ, खुइरे देखि किन बाटोमा?
देखियो देखियो।
जन्ती लगेर रुम हेर्दैछन्। अहिले अघि तल थियौँ, तल हेऱ्यौँ, अहिले माथि आएछौँ। अझ हल हेर्दैछौँ होइन। Let's see हल कस्तो हुन्छ। Let's see, let's see. पोखराको मौसम चेक गर्न सक्नुहुन्छ कि गड्याङ गुडुङ गरेको छ, हावा हुरी लागेको छ, पानी परेको छ। धन्न हामीलाई पानीले चाहिँ भेटाइन, बाटोमा पर्न पर्न ला जस्तो चाहिँ गरेको थियो। अनि एउटा कुरा, पोखरा आइसकेपछि चाहिँ मेरो प्यारी दोस्तलाई नभेट्ने कुरा हुन्न, उनी चाहिँ आउँदैछन्, आज हामीसँग बस्छन्। यो चाहिँ हाम्रो रुम रहेको छ, दुईवटा बेड, यहाँ टोयलेट बाथरुम भनौँ। यहाँ त सानो मिरर पनि दिनुभएको छ चटक्क परेर। मेरो फेसको एलर्जी चेक गर्न सक्नुहुन्छ यो त मेरो नाकतिर रातो भएको, आँखातिर यस्तो टट्टा छ के भन्ने र खै। सो त्यही हो, अब आएपछि भेटौँला। सो गाइस यहाँ पानी परिरहेछ, म चाहिँ जाँदैछु साथीलाई लिन। खुइटे खुइटे नै हेर्छु रे, लाज लाग्छ मलाई त फेरि। लेक साइडतिरको अलिकति यतातिर छ, यो चाहिँ पुरै मेन लेक साइड भनौँ है। मेरो साथी त्यहाँ आइसकेको छिन्, कक्षामा आछिन् जस्तो छ। ओहो यो त ढङ्ग फेरि स्कुटी चलाउनु त्यस्तो प्रो म्याक्सवाला हो सिचुएसन। ओ my God, भेट्नु मेरो दोस्तलाई फाइनल्ली। मेरो फेसमा हेर न एलर्जीका।
देखेँ मैले अघि नै यो उसमा देखेको भिडियोमा।
यस आफ्टर 2 मन्थ्स फेरि भेट्न मन त थिएन, के गर्नु, कहिले कसो भेट्नुपर्छ। अब चाहिँ हामी जाँदैछौँ लेक साइडतिर नास्ता पानी खान, खाना खान। कहाँ जान हो?
होइन, हामी घुम्न इभिनिङ
यताबाट हिँडौँ न। इभिनिङ मर्निङ भन अब एकैचोटि।
हुन ला, अहिले मर्निङ 12 बजी चाहिँ मर्निङ हुन्छ।
रातिको 10 बज्न आइसक्यो भनेको राति राति चिसोमा खै सफा गर न यो पानी।
कहाँ सफा त्यो रेनकोट लगाएको कस्तो प्लास्टिकको छोपिन्छ त, के को सफा गर्ने हो? बरु मोमो पस्नु त कस्तो हुन्छ भन्ने कुरा हो।
पानी लाग्छ चुरालो गेटमा न
पर्दैन।
यसले जानुपर्ने हुन्छ। किन यसो खादा लगाइदिएको स्कुटीलाई फेरि?
मेरो यो स्कुटी
ओए यो के रे
के पूजा गर्ने दिनमा मैले उयो गरेको थिएँ, खाता लगाइदिएको थिएँ नि त नयाँलाई। अनि
चाबी अन गरौँ त एकचोटि।
त्यसपछि चाहिँ
उल्टो बाटो हो कि सुल्टो बाटो? ए भयो भयो। लेक साइडको साइडमा चाहिँ यहाँ सेकुवा खाइरहेका छौँ। टेस्ट गरौँ कस्तो छ टेस्ट। बोली जाँदा एउटा फुटी कौरी लागेको छैन। कस्तो छ टेस्ट? बोली नआएको तिम्रो के रे?
मिठो
मलाई जाँगर लागेको छैन, म त्यताबाट आएको छु, तिमीलाई बोली आउन्न। ओ my God, म टेस्ट गर्छु।
मिठो छ कि मिठो छ।
के है? ओ नाइस, चटनी मिठो रहेछ है। नाइस नाइस, मिठो छ। माछा खाइबक्सेको छ महारानीज्यूले, डिमान्ड फेरि धेरै हुन्छ। मिठो छ? कस्तो छ टेस्ट थाहा पायो? माछा जस्तै त भएको छ। अब त जानुपर्ने हुन्छ, फोन आइ गरेछ। कति बजे छ? 11 बज्नै सकेको छ। त्यसपछि होटल सोटल गएर सुत्नु पनि पर्ने हुन्छ।